डाँडै पिपलोमा चल्यो बतास। म अर्को ठोकुवा पनि के गर्छु भने मैले जहाँ विशेष अतिथिको भूमिका निर्वाह गरेको छु त्यो गीत भन्दा यो डेफिनेटली मेलोडियस छ। यहाँ धेरै कुरा त नभनौँ होला किनभने तपाईँहरूलाई थाहा छ। म एउटा कुरा फ्रेङ्कली भनिदिन्छु, मलाई आज अरू मिडियाको गोविन्द पङ्गेनीजीले बोलाउनु भयो हो कि होइन पनि भन्नुपर्ने हुन्छ फेरि।
दर्शकले त प्रमाण खोज्छन् नि।
मेरे सपनों के रानी कब आएगी तू, मेरे सपनों। हो, म यहाँ बोलाएरै आएको। मैले बोलिरहँदा यहाँ पिन ड्रप साइलेन्स हुनेछ, यानि कि सियो खस्यो भने नि थाहा पाइनेछ। आदरणीय प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष महोदय, त्यसै गरी विशिष्ट अतिथि मभन्दा पनि धेरै दिग्गज सङ्गीत क्षेत्रका तपस्वीहरू यहाँ जो जो हुनुहुन्छ उहाँहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाली चार्ली भनेर आजकल ख्याति प्राप्त गर्दै अगाडि बढिरहनु भएका मेरा मित्र भाइ तिलक कार्कीजी, त्यस्तै अब मैले अलि ढिलो भने पनि हिरो हिरोनीको पालो अलि पछि पछि नै आउँछ भन्छन्। हाम्रो मेनका बहिनी र सीताराम भाइ, तपाईँहरूलाई म भन्न चाहन्छु मेनी मेनी कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ, बधाई। करोड क्लबमा छमछमी यहाँहरूको गीत नाच्यो, कति 12 कि 13 मिलियन पुग्यो। अघि त 12 मिलियनको पोस्टर देखाएको थिएँ, यहाँ आउँदा आउँदै 13 पुग्यो हुनु पनि सक्छ है, बढेको बढै छ।
टोका गाई
अब पिपलो डाँडै पिपलोमा हावा चलेको चलै छ, उहाँहरू सफल भएको भए हुनुहुन्छ।
भन नि गाउन
आज हामी अलाप स्टुडियोमा आएका छौँ। यो अलाप स्टुडियो रेडन कलेजको छेउमा रहेछ। म घरि यता जान्छु घरि उता जान्छु, अलाप स्टुडियो देख्न नपाएर अलाप विलाप हुने स्थिति आयो एकछिन त। मलाई आज बहुत गर्व लागेको छ। हो, म यहाँ बोलाएरै आएको हुँ,
कसले बोलायो?
यसको लागि कुनै प्रमाण जुटाउनु पर्दैन र नेपाल टेलिकममा गएर कल डिटेल्स पनि लिनु पर्दैन
अर्को करोड मान्छे यो विवाद बन्दैन आजको यो।
पुण्यजीले कहाँ चाहिँ बोलाएको थिएन भने
तर भनिदिनुहोस् आज कसले बोलाएर आउनुभयो यहाँ चाहिँ?
र तपाईँहरू कुनै अदालत नभएकोले मैले प्रमाण पेश गर्नुपर्ने पनि छैन। मलाई आज अरू मिडियाको गोविन्द पङ्गेनीजीले बोलाउनु भयो हो कि होइन पनि भन्नुपर्ने हुन्छ फेरि, हो भनिदिनुहोस्।
दर्शकले त प्रमाण खोज्छन् नि। हो कि होइन भन्नुहोस्।
साथमा प्रेम सागर पौडेल सर, जसको असीम अनुकम्पा म माथि बर्सिरहेको छ, उहाँले मलाई घरिघरि दुःख दिनुहुन्छ तर त्यो मलाई एकदमै ठुलो सुखको अनुभूति भइरहेको हुन्छ। त्यसकारण मैले यति भनिसकेपछि सायद भूमिका पुग्यो। अलि साथीहरू, म अलिकति कहिलेकाहीँ श्रुति भ्रममा पर्छु, कहिलेकाहीँ मैले यहाँहरूलाई भनिहालेँ। अब एक हिसाबले भन्नुपर्दाखेरि यहाँ धेरै कुरा त नभनौँ होला किनभने तपाईँहरूलाई थाहा छ। म एउटा कुरा फ्रेङ्कली भनिदिन्छु, जुन गीतमा मलाई बकैदा डाकियो, भिडियोहरू छ अनि त्यहाँ विशेष अतिथिको रूपमा भूमिका खेलाइएको छ, पुण्य गौतमकै रूपमा प्रस्तुत गरिएको छ, त्यहाँ पनि के भनियो, मोडल साथीले के भन्नुभयो यस विषयमा म धेरै भन्न चाहन्न। उहाँले त्यो भन्दा भन्दै उहाँको दारी पनि फुलिजाला, त्यस कारणले गर्दाखेरि अब यस विषयमा धेरै नभनौँ। फरक के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेर मैले उहिलेदेखि किन भनेको छु भने जुन म्युजिक भिडियोमा मेरो कुनै भूमिका छैन त्यो म्युजिक भिडियोको साथीले मलाई करोड क्लबमा यो गीतले आफूलाई प्रस्तुत गरिसकेपछि यसको खुसियाली सेयर गर्न, काटेको केकलाई यसो मुखमा कोच्नको लागि या जो विशेष भूमिका निर्वाह गर्न बोलाउनु भएको छ उहाँ सरसँगै, त्यसको लागि मैले आभारी भइनँ भने कम्तीमा 3-4 जुनी यदि नर्क छ भने म खस्ने छु त्यहाँ। त्यसकारण उहाँहरू त स्वर्ग नै जानुहुनेछ किनभने उहाँहरूले म माथि धेरै ठुलो न्याय गर्नुभएको छ। र संसार कति फरक छ हेर्नुहोस् त, फुलको आँखामा गीतै गाउँ कि क्या,
गाउँ सर, गाउँ गाउँ गाउँ।
फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो।
चले बतास नि गाउनु फेरि।
अब उहाँहरूको फुलको तपाईँ बिचमा ओभरटेक नगर्नु।
अब एकपटक चल्यो बतास।
विद्यार्थी भएर शिक्षकले पढाइरहेको बेला प्याच्च बोल्नु भएन नि। अब उहाँहरूको फुलको नजर थियो, त्यसकारण सकारात्मक हिसाबले बोलाउनु भयो। र यति भनिसकेपछि म अर्को ठोकुवा पनि के गर्छु भने, मैले जहाँ विशेष अतिथिको भूमिका निर्वाह गरेको छु त्यो गीत भन्दा यो डेफिनेटली मेलोडियस छ, यो गीत राम्रो छ, ठोकुवा गरेर भन्छु म। ल यो मेरो ठोकुवा हो, मलाई त्यस्तो लाग्यो है। म गायक साथीहरूलाई सम्मान गर्न चाहन्छु, उतापट्टिको साथीलाई पनि यतापट्टिको साथीलाई पनि, सँगै पनि हुन सक्नुहुन्छ। तपाईँलाई करेसा जोडिएको हुन्छ गीत गाउने साथीहरूको। त्यसैले यति भनिसकेपछि म गीत सङ्गीतको विषयमा टिक्का टिप्पणी गर्ने योग्य छैन, किनभने यो त इन्द्रको अगाडि स्वर्गको बयान गरे जत्तिकै अन्यायपूर्ण हुन्छ। गीत सङ्गीत क्षेत्रमा महारत हासिल गरेका, मैले धेरै लामो बोल्दिनँ, मित्रहरू आत्तिनु भएको छ। यो क्षेत्रका वाल्मीकि, महर्षि, वेदव्यासहरू धेरै हुनुहुन्छ। बिथोबिन भन्ने एकजना सङ्गीतकारको, सङ्गीतज्ञ, महान सङ्गीतज्ञको नाम यहाँले सुन्नुभएको छ। ती अभागी गायक, ती अभागी सङ्गीतकार जो संसारमै सबैभन्दा महानतम मध्ये एक छन्, उनले कहिल्यै पनि अन्तिम अवस्थामा उनको कान बहिरो भएर उनले, या बहिरो भनौँ भने मलाई मुद्दा लाग्छ फेरि, यस्तो देश भइसक्यो, उनको श्रवण शक्ति कमजोर भयो, त्यसकारण उनले आफ्नै सङ्गीत सुन्न पाएनन्। तपाईँहरूलाई यो कुरा थाहा होला, कति गीतहरू सुन्न लायक हुन्छन्। महान गीत त्यही हुन्छ जो सुन्न लायक हुन्छ। अनि त्यसपछि कति गीतहरू त हेर्न मात्रै लायक हुन्छन्, कति गीत हेर्न पनि लायक हुँदैनन्, सुन्न पनि लायक हुँदैनन्। एकजना गायक मित्रसँग मेरो भेटघाट भएको थियो, उहाँले आजभन्दा 8-10 वर्ष अगाडि एउटा चकाचौत गरेर एल्बम पनि निकाल्नु भएको थियो, पप सप के गीत हो, ए साँच्ची त्यो तपाईँको अस्तिको गीत थियो नि भने मैले, उहाँ आफैले बिर्सिनु भयो। अब के के गाउनुभयो गाउनुभयो। अब यस्तो पनि हुँदो रहेछ क्या, किनभने त्यसमा लगाव नभइसकेपछि, ध्यान नभइसकेपछि, तपस्या नभइसकेपछि यस्तो हुन्छ। मलाई तपाईँहरू कसैले सच्याइदिनु होला यदि म गलत छु भने। म यदि भ्रममा छैन भने यो स्टुडियो भरि रहेका कुनै पनि व्यक्तिले नारायण गोपाल स्वर सम्राटलाई भेट्नु भएको छैन, देख्नु भएको छैन। देख्नु त भएको छ यसो टिभीमा मैले जस्तै, तर रियलमा चस्मातीत गवाह भएर कसैले देख्नु भएको छैन। कसैले देख्नु भएको छ? Anybody else? सायद छैन। अरुणा लामासम्म चाहिँ उहाँले देख्नुभयो कि? सायद। तारादेवीलाई मैले देखिनँ कहिले पनि, अलि टाढाबाट चाहिँ एकचोटि देखाएको थिएँ। भनेपछि नारायण गोपाल, तारादेवी, अरुणा लामा जसलाई हामीले देख्दै देखेनौँ तैपनि उहाँहरू महान गायक हुनुहुन्छ भनेर आज पनि दिनदिनै सम्झना गर्छौँ। उहाँहरूको स्मृतिमा ठुला ठुला कार्यक्रमहरू हुन्छ। महान गायक त्यो हुन्छ। अनि एकचोटि भारतीय सङ्गीतका अमर साधक, अमर गायक किशोर कुमार कतै हिँडिरहनु भएको थियो अरे। अहिले जस्तो मिडियाले सबैलाई सेलिब्रेटी बनाउँदैन, त्यतिखेर बनाउँदैन थियो, जमाना अर्कै थियो। उहाँ मुम्बईको स्टुडियोबाट बाहिर कतै चिया खान निस्किनु भएछ। अनि एकजनाले चाहिँ यो टेबललाई नै तबला बनाएर मेरे सपनों के रानी कब आएगी तू, मेरे सपनों के रानी कब आएगी तू गर्दै एकदम गाउँदै रहेछ। किशोर कुमार छक्क परे, असली गायक त्यहाँ छ, सबले उसलाई पो ऊ नक्कली किशोर कुमारले त्यहाँ सिक्का जमाएको रहेछ। अनि
पुण्य सर, अहिले अन्त्यमा अझै लामो कुराकानी गरौँ न अहिले।
हो ल ठिक छ, धन्यवाद।
अब चल्यो बतास थोरै गाएर टुङ्गाउनु भए हुन्थ्यो।
भनेपछि होइन मेरो टुङ्गिन लाग्यो।
चल्यो बतास गाउनुहुन्छ अरे।
अहिले पछि गाउनु।
भनेपछि असली गायक किशोर कुमारले गएर के भनिदिनु भयो अरे भने, वास्तवमा यो गीत त मैले गाएको भने दुई थप्पड यस उसको धक्का मार्के निकालो भनेर के नक्कली किशोर कुमारले त्यहाँ अड्डा जमाइसकेको छ, सक्कलीको त चान्सै छैन।
भाषण छोड्नु
भने जस्तै त्यो जमाना पनि थियो, असल गायकहरू विस्थापित हुन्थे। अनि चार्ली च्याप्लिन खुद भिडमा जाँदाखेरि चार्ली च्याप्लिन छनौट सम्बन्धी प्रतियोगितामा चौथो नम्बरमा पुगेछन्, नक्कली चार्ली च्याप्लिन 1 नम्बरमा आए। भन्नासाथ आजको जमाना हेर्नु, सङ्गीतमा कुनै समय मान्छेले तपस्या गर्थे, उहिले उहिलेका वाल्मीकि जस्ता तपस्वीहरू तपस्यामा लीन भएर बस्थे। दारी बढ्दै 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 अब त्यहाँ धमिराले ढिस्को उठाउँथ्यो अनि दारीमा कोटोराले गुण लाउँथ्यो, त्यस्तो अवस्था पनि हुन्थ्यो रे साधकहरूको। तर आज त्यो जमाना भएन। र अहिले चाहिँ के छ भने जस्तो यही गीत म अलिकति गुनगुनाउँछु, डाँडे पिपलोमा चल्यो बतास भनेर उहाँले जसरी गाउनुभएको छ, वास्तवमा यो सङ मैले पहिला भिजुअल हेरेको होइन, अडियोमा सुनेको हो, रेडियोमा सुने मैले।
ल
र रेडियोमा सुन्दै मलाई यो गीतले चाहिँ कमाल गर्छ, धमाल गर्छ, यो युग युगसम्म बाँच्ने गीत हो भनेर मैले ठम्ब्याइसकेको थिएँ। र आज पनि म भन्छु, मेनका बहिनी, मेनका नानु, सीतारामजी, यो गीतका तमाम स्रष्टाहरू, गीतकारदेखि सबै व्यक्तित्वहरू, तपाईहरुले अब 50 वर्षपछि पनि यो गीतबाट चिनिन सक्नुहुन्छ। यो अमर गीत हो, यो अमर सङ्गीत हो, यो मेलोडियस छ, एक युगमा एकचोटि आउने गीत हो यो। यो भाइरल भएर मात्रै धेरै फिजिएको होइन। बाँकी कुरा म पछि गर्नेछु, स्वनामधन्य व्यक्तित्वहरूको कुरा सुनिनेछ। यति भनिसकेपछि मलाई अलिकति विश्राम दिनुहुनेछ म आशा गर्छु।
हस्, धन्यवाद पुण्य सर।
पुण्य गौतमको तर्फबाट केक।